भुनी कि बुच्चा चाहिएको तपाईँलाई?
योभन्दा राम्रो होइन, हिजो दाजु मसँग बोका लगो नि, आज अब दाजु आइपुग्नु भएको छ। यहाँ सस्तो भन्नुहुन्छ, यहाँ झन् महँगो छ।
आडे फोके छैन।
आडे फोके छैन।
आडे फोके छैन, दुइटै छ।
दुइटै छ।
दुइटै छ।
सुन्न सक्नुहुन्छ तपाईँले टिकटक। आहा, पुरै।
2050 दिन्छु।
मिलाएर दिनु नि, मिलाएर।
मैले 15 पुगेर 16 लाग्यो।
16 वर्ष भयो व्यापार गर्नु।
कहिले अब 2000 जान्छ, कहिले 4000 आउँछ।
कति वर्ष पुग्नुभयो?
90 जति।
90 वर्ष। आम्मा, 90 वर्ष पनि यस्तो गतिलो खसी डोर्याउनु सक्नुहुन्छ धान पाउनलाई।
नबिके लान्छु म।
कति भन्नुभयो यसको दाम? हल यो सबै हल तपाईँको हो कि हो? सबै।
सबै हो।
ए, सिङ्गल एउटाको 25 सबै। आहा, कसरी छ यहाँ मासु? 500 रुपियाँ। यो यस्तरी थाहा हुन्छ यहाँनिर यो हो कि होइन भनेर दुइटा। कति सस्तो हो अनि बङ्गुरको लोकल बङ्गुर सुँगुर। यहाँको देख्नुहुन्छ तपाईँले लोकल स्टाइलको थुक्पा, चना र आलुको सुप प्लस सेकुवा। हेलो साथीहरू, सेवारो नमस्कार, गुड मर्निङ। र सधैँ चाहिँ किसान व्यापार व्यवसायी साथै उपभोक्ताहरूलाई फाइदा हुने उद्देश्यले चाहिँ आज भने साथीहरू हाट बजार घुम्ने क्रममा चाहिँ आएको छु ईलाम जिल्लामा अवस्थित शुक्रबारे पशु हाट बजार साथीहरू। र यो बजार चाहिँ हरेक हप्ताको शुक्रबारको बिहान 7-8 बजेदेखि तपाईँहरू 12-1 बजेसम्म लागेको देख्न सक्नुहुन्छ भने आज चाहिँ भने शुक्रबारे पशु हाट बजार पुरै एक्सप्लोर गर्नेछु भने योभन्दा अगाडि चाहिँ साथीहरू मैले शुक्रबार हाट बजारको भिडियो बनाएको थिएँ भने शुक्रबारे हाट बजारको भिडियोलाई पनि चेकआउट गर्नु होला भने साथीहरू आज चाहिँ भने शुक्रबारे पशु हाट बजार, यहाँको खसी बजार, यहाँको राँगा बजार, जस्तै यहाँको सुँगुरको पाठापाठीको बजार एक्सप्लोर गर्नेछु भने यहाँ बङ्गुरको पाठापाठी चाहिँ एकदम प्योर लोकल यो इलामको पहाडी भेगबाट आउने पाठापाठीहरू पाउन सक्नुहुन्छ भने खसी बोकाहरू पनि साथै यहाँनिर तपाईँहरूले पुरै इलामको पहाडी भेगको खसी बोकाहरू पाउन सक्नुहुन्छ भने र यहाँबाट चाहिँ साथीहरू खसी बोका चाहिँ यता झापाको धुलाबारी, शनिश्चरे, दमकतिर पुरै सप्लाई हुन्छ भने साथीहरू आज चाहिँ भने यहाँको खसी बोका पाठापाठीको मूल्यहरू बुझ्ने प्रयास गर्नेछु भने यहाँको राँगा भैँसीहरूको पनि मूल्य बुझ्ने प्रयास गर्नेछु भने यहाँको थोरै फुडहरू पनि एक्सप्लोर गर्नेछु। र साथीहरू यो बजार आउने लोकेसन भन्नुपर्दा तपाईँहरू पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे सुरुङ्गाबाट, सुरुङ्गा पुलदेखि उत्तरतर्फको बाटो तपाईँहरू 12-13 किलोमिटर आउनुपर्ने हुन्छ भने सक्नुहुन्छ भने बिर्तामोडबाट पनि आउन सक्नुहुन्छ। बिर्तामोडबाट चाहिँ लगभग 20 किलोमिटरको डिस्टेन्समा चाहिँ यो शुक्रबारे बजार पर्छ भने साथीहरू अहिले चाहिँ म ट्याक्कै देख्नुहुन्छ तपाईँले यो सुखानी खोलाको पुल र सुखानी खोलाको पुल नजिकै रहेको यो तपाईँहरूले देख्नुहुन्छ यहाँनिर पार्क, यो शहीद पार्क हो कि के सुखानी सहदा स्थल भनेको छ साथीहरू। यहाँ देख्नुहुन्छ तपाईँहरूले यहाँको दृश्य एकदमै राम्रो छ साथीहरू, पर्यटक स्थल रहेको छ यो पनि। र यो बाटो ठ्याक्कै अगाडि चाहिँ तपाईँहरू यहाँबाट 4 किलोमिटर जति अगाडि चाहिँ तपाईँहरूले शुक्रबारे बजार देख्न सक्नुहुन्छ भने शुक्रबारे पशु हाट बजार एक्सप्लोर गर्ने साथीहरू भिडियोलाई हेर्दै गर्नुलाई, भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फाइनल्ली साथीहरू शुक्रबारे पशु हाट बजार चाहिँ म आइसकेको छु। रोड तपाईँहरू यहाँबाट 50 किलोमिटर माथि चाहिँ ईलाम पुग्न सक्नुहुन्छ भने ठ्याक्कै यतापट्टि तपाईँहरू दक्षिण पछाडि साइड चाहिँ तपाईँहरू सुरुङ्गा निक्लन सक्नुहुन्छ। यहाँबाट सुरुङ्गा चाहिँ लगभग 12 किलोमिटर जति रहेको छ। यहाँ देख्नुहुन्छ पुरै यो सुँगुरको लाइन पाठापाठी सबै लोकल हो दाइ? पुरै लोकल है?
पुरै लोकल।
कसरी कसरी गोटा हो यो?
यिनीहरू गोटाको तपाईँको सस्तै छ।
कति?
यो भुनी लानेलाई 4500, बुच्चा लानेलाई 5500।
5500।
हजुर, लानेलाई एकदम सस्तो।
सस्तो रहेछ त अहिले त। बुच्चै बुच्चा हो यो? भुनी भुनी लानुभयो तपाईँले? कतिमा लानुभयो? 9000मा जोडी, 45 रुपियाँ गोटाको यत्रो। आम्मामा। सस्तो हो नि तलतिर हेरेर त। तपाईँले कति गोटा लानुभयो? जोडी नौ? बुच्चा बुच्चा। यो कतिको अङ्कल? 3000 यत्रो पाइहाल्यो। यहाँ देख्नु सुँगुरको पुरै पेराङ्गोमा यसरी हालेर पुरै यो लाइनै सुँगुरै सुँगुर। आहा, कसरी गोटाको यो? 4000 रुपियाँ गोटा है। अङ्कलले यहाँ निकालेर हेर्न खोज्दै हुनुहुन्छ, मिलाएर दिनुहुन्छ होला अझै?
2500 रुपियाँ गोटामा।
2500 रुपियाँ गोटा? किन यति सस्तो? 14 भुनी हो यो? म थाहा होइन। यो चाहिँ भुनी रहेछ। भुनी बुच्चा एउटै रेट छ? भुनी एउटा सस्तो है। भुनी भुनी कसरी दिनु भुनी चाहिँ? कति सस्तो हो अनि? आम्मामा, बेलबारीतिर यति महँगो छ यो पाठालाई 8000 भनिहाल्छ होला। यहाँ पनि पुरै लाइन यसरी बङ्गुरको पाठाहरू देख्नुहुन्छ। यो चाहिँ ठुलो खालको साइजको रहेछ यस्तै। यो चाहिँ कति अङ्कल? हजुर।
5500को यो चाहिँ बुच्चा भुनी। ए भुनी चाहिँ 55। अङ्कलले यसरी खोल्दै हुनुहुन्छ। यो केले बाँध्नु भयो? यो
त्यो सुपारीको नखोल्नु त्यता
सुपारीको बोट यस्तो दर हुन्छ? ए यता खोल्नु पर्दैन?
यो नाक लामो भएको यो पाठा हेर्नु कत्रो छ यो।
5500,
होइन, यो 8.5को
8,500। यो चाहिँ फेरि
त्यो खुट्टा हो नि त।
8,500। यो चाहिँ यति महँगो रहेछ। धेरै साइज पनि ठुलो रहेछ, पेराङ्गो चाहिँ सानो रहेछ। पाठा ठुलो भएछ, पेराङ्गो सानो भएछ। यहाँ पनि देख्नुहुन्छ। यो चाहिँ अङ्कलको हो। कसरी गोटा?
यो बुच्चा कि भुनी?
बुच्चा कसरी छ?
बुच्चा त त्यही 5000 छ, भुनी चाहिँ चारा मात्रै हो, चार मात्रै।
5000। भुनी चारवटा मात्रै। ए किनेर ल्याउनु भयो कि घरकै?
यो घरकै हो, घरकै हो, दुईटा मात्रै हो।
आफ्नै घरको हो? ए कतिवटा ल्याउनु भएको थियो? ए दुइटा। तपाईँको दुइटा उता घरकै है?
चोकमा
पुरै यो सुँगुरको पाठापाठी एकदमै धेरै पाइँदो रहेछ। यहाँ पनि यस्तरी भिडभाड भइहाल्छ ल। खसी नपारेको पो रहेछ यो त। 7,500को यो राम्रो छ है। 7,500 साइजको लोकलै लोकल, पुरै लोकल भेट्नुहुन्छ तपाईँले इलामको। सेतो रहेछ नि फेरि खुर्चे है।
कुर्ची सेतो
खै पनि
आँडे छैन आँडे।
यो चाहिँ दुइटै दाना छ भनेर हेर्नलाई।
ल त्यो दुइटा दाना त हेरेको होला। हेर्नु चेप्टा
ए कति हजार यसको चाहिँ? हजुर 5500। यति सस्तो बुच्चा, बुच्चा यहाँ यति सस्तो छ।
अरूतिर पनि हेरौँ न हौ।
यस्तो देखाइदिनु थुत्ना। चाँदे भने चाहिँ कस्तो हुन्छ? कस्तो टिका भन्नाले यस्तो सेतो लाग्ने, यो सेतो चाहिँ यहाँ हुनु पर्यो। ए यहाँ पनि अङ्कलले देखाउँदै हुनुहुन्छ यसरी। भुनी कि बुच्चा चाहिएको तपाईँ? थोरै भाइ कति अङ्कल यसको?
यसको 5 5 5 हजुर,
5000 है। तपाईँ आउनुहुन्छ युट्युबमा अब।
5
5000को यो।
5000 हजुर।
बुच्चा कि भुनी हो यो?
यो बुच्चा हो, आडे फोके छैन, आडे फोके छैन, दुइटै छ, दुइटै छ।
बुच्चा हो है। आडे फोके छैन कसरी? दुइटै छ। आडे भयो भने चाहिँ के हुन्छ?
त्यो अलिक बढ्दैन, बढ्दैन, फोके हुन्छ होइन।
बढ्दैन। ए
सिन्दुरे सिन्दुरे त्यो खोला बारी हुँदै हिँडेर
सिन्दुरे,
यो रातो,
यो सिन्दुरे हो,
त्यो त तेल बेच्न लाइनमा गइहाल्छ।
यो सिन्दुरले चाहिँ के हो, कस्तो हो, के हुन्छ यसले?
यो सिन्दुरेले घाउ पार्छ भन्नु खोजेको।
ए यो रातो रातो भइरहेछ यसरी सिन्दुरको रङ, यसले चाहिँ घाउ पार्दो रहेछ।
यो
आमा यस्तो हुँदो रहेछ, सुँगुरलाई लाग्दो रहेछ है।
म व्यापारी होइन, घरैको हो, घरकै हो।
रातो घरको पाठा रहेछ अङ्कलको।
5
मिल्दा ओर्दा हुने रहेछ।
त्यहाँ एउटा बुच्चा छ, यहाँ दुईवटा बुच्चा छ, 5-5 5-5को दर यो।
डबल हान्को, डबल हान्को।
हामी चाहिँ घरमै पालेको हो नि त, व्यापारी होइन। ए हजुरको नाम? मेरो सुरज लिम्बू। सुरज लिम्बू। अङ्कलको नाम के हो नि?
मेरो रेसबहादुर फागो, घर मेरो मै नगरपालिका 8, चिपे खोला, चिपे खोला।
घर? चिप्ले खोला। ए आफै किसान आफै व्यापारी।
आफै व्यापारी आफै किसान।
आहा ल यति धेरै राम्रो छ यहाँनिर हाट बजार भएर। हाट बजार नजिक हुनुको फाइदा चाहिँ यो हो साथीहरू। ल यसरी आफै उत्पादन गरेको चिज व्यापारीलाई नदिकन आफैले बेच्न पाए यहाँनिर भनेको रेटमा।
जारी कान्छा भन्दा पनि भयो,
व्यापारीलाई बेच्न फाइदा कि यसरी ल्याएर बेच्न फाइदा?
व्यापारीले भन्दा आफै बेच्नु फाइदा, फाइदा।
आफै बेच्न फाइदा। सधैँ आफै बेच्नुहुन्छ?
हजुर आफै। अब व्यापारीले त गोटाको 1000 भ्याउँछ होइन, 500 1000 भ्याइहाल्छ।
ए हजुर।
आफूले बेच्दाखेरि यसो तेल भुटुन खाने चाहिँ आउँछ।
आउँछ। ए भाडा चाहिँ लाग्यो नि फेरि ल्याउँदा?
हजुर, भाडा हाम्रो बसमा 25 रुपियाँ लाग्छ गोटाको, गोटाको 25।
भाडा लागेन त ल्याउँदा? 25 रुपियाँ मात्रै गोटाको। ए ल अङ्कल धन्यवाद।
यता फेरि अर्को उचाल्दैछ, यता पनि देखाउँछ त, पर पर पनि देखाउँदै हुनुहुन्छ ल। यसरी पेराङ्गोमा यो टक्क यसमा हाल्न सजिलो हुन्छ। यो आफै बुन्नुहुन्छ?
यो आफै बुनिन्छ।
आफै बुन्नुहुन्छ? यता पनि यसरी उचाल्दै हुनुहुन्छ यहाँनिर। यो चाहिँ कुन रेटको हो दाइ? कति यसको? हजुर
3500 रुपियाँ गोटा।
3500 रुपियाँ है। यहाँ छानी छानी ल 3000देखि 2500को पाठा पनि छ यहाँनिर।
हजुर
2500को पाठा पनि छ होइन?
छ, 2500 पनि छ भनेको।
2500देखि 8000सम्म। ल यहाँ यता पनि देख्नुहुन्छ जोडी छ दाना। यो यसरी थाहा हुन्छ यहाँनिर यो हो कि होइन भनेर। दुईटा कति यसको?
10,000 जोडी।
कुन यसको जोडी? यो 10,000 जोडी, 5000 गोटा पर। एउटा मात्रै लान पनि पाइयो, त्यसो भने 500, 500 एउटा मात्रै लाँदा पनि 500, जोडी लाँदा 10,000।
कति हो त्यो 5,000मा?
तपाईँको नाम?
धनबहादुर शङ्कर हो।
धनबहादुर सङ्कल। व्यापारी तपाईँ? किनेर ल्याउनुहुन्छ यो पाठाहरू?
गाउँबाट ल्याएको, गाउँबाट।
खरिद गरेर ल्याउनु भयो नि तपाईँले त? ए उहाँ चाहिँ व्यापारी हुनुहुँदो रहेछ यहाँनिर शुक्रबारे बजारको। 10,000 जोडी भन्दै हुनुहुन्छ यसरी। उता अङ्कलले यहाँनिर भटाभट झिक्दै हुनुहुन्छ यसरी। यहाँ ल कति अङ्कल यसको? 5500को पाठा देख्नुहुन्छ तपाईँले यहाँनिर। यो उता पनि यसरी झिक्दैछ भने बङ्गुरको पाठाबाट यहाँ तपाईँहरूले पुरै लोकल प्रशस्तै मात्रामा पाउनुहुन्छ यसरी। यहाँ चाहिँ सेकुवा पनि पाइँदो रहेछ यसरी। ल ल सेकुवा पाक्दैछ। सेकुवा पाइन्छ दिदी यहाँ आन्टी? आहा कसरी पोलेको हो? यहाँदेखि चाहिँ थुक्पा पनि यसरी पाइँदो रहेछ यहाँनिर शुक्रबारे बजारमा। यतापट्टि सुँगुर बजार, उतापट्टि खसी बजार, राँगा बजार। यो कसरी पोलेको आन्टी? हजुर कति पोलेको चाहिँ?
यो सेकुवा बनाएको हो नि, पोलेको 100 रुपियाँ।
100 रुपियाँ तलकै दाममा तपाईँहरूले दिनुहुन्छ यसरी। आहा बङ्गुरको लोकल बङ्गुर, सुँगुर, सुँगुरको मासुमा पल्किने। तपाईँको नाम?
मेरो नाम सुशीला लाउती।
लाउती लिम्बू, लाउती लिम्बू। आहा ल लिम्बूले पोलेको सेकुवा अहिले आएर खान्छु आन्टीको म। मासु ल्याउनु पर्छ?
मासु ल्याउनु पर्छ।
ल देख्नुहुन्छ यहाँ पनि सुँगुर यस्तो बिजी छ यहाँनिर। यहाँ चाहिँ किनबेच भइसक्यो रहेछ। ल आहा आहा बिक्री भइसक्यो दाइ?
बिक्री भयो।
कतिमा बेच्नुभयो यो जोडी? हजुर 500 डिस्काउन्ट गरिदिनु भयो, अघि त 1 रुपियाँ गर्दिनँ भन्दै हुनुहुन्थ्यो।
9500मा।
9500मा दुईवटा। ल यहाँ देख्नुहुन्छ खसी बजार पनि एकदमै ठुलो लाग्छ साथीहरू यहाँको। ल पुरै खसी बाख्रा पाठाहरू यसरी बिहानको 9 बजेको टाइममा तपाईँहरूलाई यत्तिकै भिडभाड देख्नुहुन्छ यहाँको खसी बजारहरू। पुरै खसीको मूल्यहरू कति कति रहेछ त यहाँनिर बुझ्न पर्यो। खसी है दाइ?
होइन, यो बोका हो।
बोका बोका महँगो छ कि खसी महँगो छ यहाँनिर?
अहिले उस्तै होला बोका चाहिँ अलिक बोका चाहिँ
उस बोकै महँगो छ दिदी? ए म त फेरि भिडियो गर्ने हो, भिडियो गर्न मिल्दैन भने भनिहाल्नु है। कति यसको दाम?
यसको दाम चाहिँ भन्नु चाहिँ 20 भनेको, अब
20,000। 20,000को बोका। आमामा घरमै पाल्नु भएको?
घरकै हो यो।
ए घरकै लोकल बोका यो, कालो बोका एकदमै मासु एकदम एक सय राम्रो होला मासु चाहिँ। 20,000 भन्नुभयो है। मिलाएर लानेलाई कतिमा दिनुहुन्छ यो?
मिलाएर लाने अब त्यो व्यापारीले अब दिन्छु नि मिलाएरै।
1-2 हजार घट्छ, 17-18 है उहाँले भनिदिइहाल्नु भयो। आहा ल तपाईँ चाहिँ आफै किसान आफै व्यापारी। आहा ल बजारमा ल्याएर बजार भएको फाइदा चाहिँ यति छ है, यहीँ ल्याएर आफै बेच्न पायो। व्यापारीलाई बेच्न फाइदा कि यो आफै ल्याएर बेच्न फाइदा?
होइन, व्यापारीलाई बेच्दा पनि हो, अब जस आफै आउने काम हुँदा चाहिँ
आफै आउने काम हुँदैन, नत्र त व्यापारीलाई ल्याएपछि त यहाँ ल्याउने धुवानी लागेन नि होइन, दुःख भएन, घरमै पैसा आयो ठ्याक्कसँगले।
लागेन।
यता पनि बाले राख्नुभएको छ। यो चाहिँ बाको कुन हो?
यो भाइ
अन्त होइन पाठापाठी बोकै हो।
बोका हो, बोका बोकै हो।
ओह बोकाको पेट धेरै लागेछ यसको। कति यसको राख्नुभयो दाम?
मैले 13,000मा आउँछु।
13,000 माग्नुभयो है। यसो 13,000को बोका यहाँ देख्नुहुन्छ पुरै यसरी। बाले पनि ल्याउनु भएछ एउटा।
एउटा पाठी
यो पाठा कि पाठी? पाठी। कति राख्नुभयो यसको दाम?
यसको दाम
हजुर
5,500 भनेको।
5,500को पाठी। आहा घरकै ल्याउनु भयो आफै पालेर।
घरकै आफै
आहा असारे खर्च निकाल्न आँट्नुभयो
अनि असारे खर्च निकाल्नु परेन, धान पाउनु परेन।
धान रोपाउनलाई।
5000 भन्नुहुन्छ।
नबिके लान्छु म, त्यति डराउँदिनँ,
अब लानु त पर्यो त्यहाँ।
तपाईँ कतिमा लिनुहुन्छ यो?
घर नजिकै छ।
यसको दाम भनिदिनु।
यो म त 3000 दिन्छु।
3000। 3000 मात्रै? यति धेरै
त्यति नै अब यहाँ ट्याक्स तिर्नुपर्छ, गाडी भाडा लाग्छ।
ट्याक्स कति तिर्नुपर्छ यहाँनिर?
यहाँ 80 रुपियाँ।
80 रुपियाँ तिर्नुपर्छ। जस्तै लगे पनि, जुनै लगे पनि, ठुलो सानो चाहिँ जहिले लगे पनि।
जस्तै लाग्यो भने।
बेलबारीतिर त बेग्लै हुन्छ नि पाठा बोका पाठा पाठीको, फेरि यहाँ छैन है, एउटै रेट।
त्यो
ल यतापट्टि पनि देख्नुहुन्छ पुरै यो। आन्टीको सोध्न मिल्छ? तपाईँको दाम सोध्न मिल्छ? कसरी राख्नुभयो?
18,000 जोडी।
जोडी 18,000 हो। यो बोका सबै बोका किनेर ल्याउनु भयो?
किन्दै बेच्दै यहाँ किनो संसारै लगेको बेच्दै
किन? ए शनिश्चरी पनि हुनुहुन्छ तपाईँ? कति हजार जोडी भन्नुभयो?
यो 18,000 जोडी।
18,000 जोडी, बोकै बोका। आहा, यहाँ बिकेन भने अब शनिश्चरी भोलि कि किनेर लानुहुन्छ होला?
यहाँ किनेर अझै लान्छु नि, 25वटा लान्छु,
अझै लानुहुन्छ है? ए 20-25वटा लानुहुन्छ? धुलाबारी जानुहुन्न होला?
धुलाएर पनि जान्छु।
धुलाबारी पनि जानुहुन्छ। ए ल, हजुरको नाम?
मेरो देविका निरौला।
देवीका निराला। तपाईँ यस्तो व्यापार कति वर्ष भयो व्यापार गर्नुभएको?
भयो नि 30 वर्ष।
30 वर्ष व्यापार गर्नुभएको। तपाईँ कति वर्ष उमेर पुग्नुभयो?
म त अब अहिले 60 पुग्न आँटिसकेँ।
60 पुग्नुभयो भने 30 वर्षकै उमेरदेखि व्यापार गर्नुभयो खसी व्यापारै? आम्मामा, ल आन्टीलाई धन्यवाद। यस्तो हजुर 30 वर्ष भइसकेको छ आन्टीले व्यापार गर्न थाल्नुभएको। यहाँ देख्नुहुन्छ यसरी बोकै बोका हो अङ्कल यो? बैली बैली पाठी बिग्रेको यो अब माउ नहुने हो, बैली भन्छ माउ नहुनेलाई चाहिँ। ल कसरी गोटा यो बैलीलाई? 24,000 गोटा, जोडीको 24,000। ए 12,000 रुपियाँ गोटा पऱ्यो। किनेर ल्याउनु भयो कि आफ्नै घरको? किनेर व्यापारी तपाईँ? 24,000 12,000 बैली यो बैली बाख्रा यो माउ नहुने। यहाँ त किनबेच भइसकेछ जस्तो छ। आहा, कुन किन्नुभयो? कुन बेच्नुभयो? ए उता छ। ए कतिमा बेच्नुभयो? 15,000मा बेचिसक्नु भएछ उता। यो चाहिँ अङ्कलको कति रुपियाँ पर्यो यसको?
यसको के भएको छैन।
कति दाम राख्नुभयो?
दाम 1900।
19,000 बोका खसी।
अहो खसी
19,000। घरमै पाल्नु भएको?
ओ
आहा, यो हाम्रो शुक्रबारेकै हो।
हो।
यता हाम्रो बाले पनि ल्याउनु भएछ यो। बा कति यसको? होइन बा, म लाने होइन, सोध्ने मात्रै। कति दाम बा यसको मूल्य कति?
13।
13,000। बोका कि खसी? खसी 13,000 खसी बाले ल्याउनु भएछ यसरी। कति वर्ष पुग्नुभयो?
खै कति
100 वर्ष पुग्नुभयो त?
केही पनि हुँदैन।
कति वर्ष पुग्नुभयो?
90 जति
90 वर्ष। आम्मा, 90 वर्ष पनि यस्तो गतिलो खसी जोड्याउनु सक्नुहुन्छ?
पऱ्यो नि।
13,000 खसी भन्नुभयो अङ्कलले। आम्मा, यस्तो उमेरमा पनि यहाँ खसी। घरकै हो अङ्कल? घरकै हो बा?
घरको भयो।
ए किनेर ल्याउनुहुन्छ? व्यापारी हुनुहुन्छ तपाईँ? पुरानो व्यापारी होला।
पुरानो व्यापारी 90 वर्ष भनेपछि अनि अहिलेको धेरै व्यापारी नि बुढो
तपाईँहरूभन्दा अगाडिको व्यापारी? ए यहाँको सबभन्दा पुरानो व्यापारी होला बा।
पुरानो व्यापारी उहाँ।
बाको नाम? तपाईँको नाम?
तमाङ
नाम थाहा छैन, बिर्सिनु भयो। तपाईँ पनि व्यापारी अङ्कल?
म त होइन, यो बजार हेरेको
ए ए उहाँको घर चाहिँ कता?
माइपारी
माइपारीबाट ल्याउनुहुन्छ यसरी। उता सुँगुर लाँदैछन् यसरी देख्नुहुन्छ तपाईँहरूले, झ्यानाकुटी पारेर पाल्न लागेको होला।
पाल्नु लग्यो।
यता पनि छ साना पाठापाटीको दाम बुझ्नु पर्यो। यो कसरी हो अङ्कल?
हजुर, यो
यो जोडी पाठी चाहिँ
ए नबेच्ने, यो माउसँगै
किन? ए माउसँग चाहिँ कति यसको?
9000 भनेको।
9,000 माउसँग। यो मात्रै चाहिँ दिनुहुन्न सानो पाठापाठी चाहिँ? जोडी बिकेन भने घरै लानु हुने?
पहिला बेचे हो, पहिला बेचे हो।
ए पहिलो बेच्यो है। यस्तो राम्रो पाठा दुईवटा जन्माएछ यसले। यता पनि देख्नुहुन्छ यसरी यहाँनिर ठुल्ठुलो बोका। यो कति भयो यसको बोका?
ठुलो
हजुर 16,000 माग्नुभयो यसको।
16,000 मागेको।
आहा बोका। यो चाहिँ
यो चाहिँ 5,000 मागेको।
5,000। यो पाठा पाठी माउ
यसको पाटी छैन।
माउ मात्रै सिङ्गललाई 5000
यो चाहिँ
यो खसी
माग्नुभयो।
कति खसी चाहिँ?
15,000 दियो भने दिन्छु।
15,000को खसी देख्नुहुन्छ। यो बोका कति भन्नुभयो?
16,000।
16,000को बोका यस्तो देख्नुहुन्छ तपाईँहरूले। यहाँ पनि राख्नुभएको रहेछ आन्टीले। यो कति आन्टी यसको दाम? माउको? माउ बच्चाकै 8,000 दिनुभयो। ए माउ बच्चाकै 8,000मा दिनुभएछ। यता पनि देख्नुहुन्छ पुरै यसरी। उतापट्टि चाहिँ तपाईँहरूले देख्नुहुन्छ राँगा बजार। राँगा बजार पनि थोरै एक्सप्लोर गर्नेछु भने यतापट्टि देख्नुहुन्छ यहाँ पनि। ए यो बोका पाठापाठी सानोको मूल्य दाम बुझ्नु रहेछ यहाँनिर। यहाँ पनि देख्नुहुन्छ यो अङ्कलको यसरी। कसरी यो अङ्कल?
यो चारवटाको 27,000 मागेको छ, दिने 26मा दिने।
यो तपाईँको हो?
चारवटा मेरो।
ए
हजुर लैजाउ न 28,000मा।
28,000 चारवटाको बोकै बोका?
27मा त दिनै पर्छ, बोकै बोका, बोकै बोका भाइ।
बोकै बोका 28,000। आम्मामा। घरपालुवा हो कि व्यापारी हो यो?
यो व्यापारी हो।
व्यापारी हो, नडाटी भन्नुहुँदो रहेछ आन्टीले।
म ढाँट्दिनँ, 15 वर्ष भयो यहाँ खेलेको।
ए 15 वर्ष व्यापार गर्नुभएको?
15 वर्ष भयो। मैले अघि 7वटा बेचेँ, 4वटा रह्यो। यो 27,000को आउनु बोका। म ढाँट्दिनँ।
27,000। अह किनेर ल्याएर बेच्नु हुँदो रहेछ।
किनेर ल्याउने, यो बिहिबारे ल्याउने।
बिहिबार कहाँबाट ल्याउनुहुन्छ?
सस्तो र महँगो त अब माथि नै किन। हामी बिहिबारे माथिल्लो आरुमा मुनि बस्छौँ, सानो बजार लाग्छ, उहीँबाट किनेर ल्याउँछौँ हामी।
बिहिबारे भनेको त्यहाँ चाहिँ बजार लाग्दैन? ए यहाँ पनि बजार लाग्छ, बिहिबारकै दिन लाग्छ उहाँ?
अनि यहाँ नि बजार लाग्छ, यहाँ उहाँ बिहिबारको दिन लाग्छ।
हिजो लाग्यो क्या
ए अँ लगेन भने शनिश्चरे?
यहाँ अब सुकार ल्यायो, अब यी बहिनीहरूले लान्छन् उँधो, लगेन भने हामी घर संसारै लाँदैनौँ, 200 आउँदैन।
के त शनिश्चरे जानुहुन्न? ए हजुरको नाम?
मेरो नाम माया कार्की।
माया कार्की। कति वर्ष भयो तपाईँले व्यापार गर्नुभएको?
मैले 15 पुगेर 16 लाग्यो।
16 वर्ष भयो व्यापार गर्नुभएको।
कहिले अब 2000 जान्छ, कहिले 4000 आउँछ, तर हुँदैछ ठिक ठिकै चल्दैछ चल्दैछ।
पशु व्यापार हो नि त, सासाको धन गन्दै नगन भन्नुहुन्छ।
गन्दै नगन। अब हलो कोदालो गर्न सक्दिनँ, यो त डोर्याउनु होला, सिरी मानु यता गाडीले पैसामै चाहियो।
अँ अहिले त गाडीले बोकिदिइहाल्छ नि। अनि अङ्कललाई नि हिँडाउनुहुन्छ अहिले?
अहिले
ए 28 27,000 र चारवटा बोका दिनुभएको छ। यो साइजको तपाईँहरूले देख्नुहुन्छ यहाँनिर।
चारवटा लान्दा यताउता
आहा ल यहाँको खसी बजार तपाईँहरूले यसरी देख्नुहुन्छ पुरै। यहाँ अझै धेरै सोध्न मिल्छ नि तपाईँलाई।
12 सबै बोका हो,
खसी खसी दाइ सबै बोका है? बोका एकदमै धेरै बिक्दो रहेछ यहाँनिर।
एकदम धेरै बिक्छ।
आहा कसरी कसरी रेट पर्छ बोकाको?
यो 10,000 11 12,000 रुपियाँ हेरी हेरी बिक्छ।
ए यो सिङ्गारे कति पर्यो?
यो सिङ्गारे 25को हल हल सिङ्गारे होइन, के हो यो रातो सिङ्गारे त बोकै छैन हौ यहाँ।
हल हल सिङ्गारे देख्नुहुन्छ तपाईँले 25। सिङ्गारे होइन, सिङ्गारे चाहिँ कस्तो हुन्छ नि? ए यो ए तपाईँको हो?
त्यो पाखीहरू हो, मेरो होइन।
ए जोडीको कति भन्नुभयो?
यो 25को
25को जोडी बोकै बोका। आम्मा बोका महँगो हो दाइ यहाँ।
बोका एकदम महँगो।
ए हजुरको नाम?
मेरो राकेश लिम्बू।
राकेश लिम्बू। कुन लिम्बू पर्नुभयो?
हजुर, म फ्यापा,
आहा तपाईँ चाहिँ कति भयो यहाँ व्यापार गर्नुभएको?
म 16 वर्ष क्रस।
तपाईँ पनि 16 वर्ष धेरै भइसक्यो व्यापार गरेको है? यति धेरै। यहाँ आन्टी आउनुभएछ किन्नलाई। ल
यो 25को
एउटा कि जोडा हौ?
जोडी जोडी।
दोडा जोडै लानु नि आन्टी? तपाईँ किन्न आउनुभयो यहाँ?
हेर्दै गरेको नि।
ए के किन्न आउनुभयो ल भन्नु त? बोका पाठा पाठी के किन्न आउनुभयो?
बोका।
बोका खोज्नु हुँदैछ? ए आफै पाल्नलाई? कतिवटा?
अब मिलौ भने त हो नि, अनि अहिले के
ए कहाँबाट आउनुभयो?
यी माइपारी हौ।
माइपाटीबाट आउनुभयो। ए अब भने यतापट्टि राँगा बजारतिर थोरै एक्सप्लोर गर्नु पर्यो साथीहरू। यहाँको यस्तोहरू लागेको छ। यहाँबाट चाहिँ साथीहरू यो खसी बाख्रा राँगाहरू चाहिँ तपाईँहरू यहाँदेखि शनिश्चरे धुलाबारी हुँदै इन्डियातिर पनि जान सक्छ साथीहरू। यो देख्नु चाहिँ यहाँ हल गोरु। आहा कति पर्दो रहेछ हल गोरुको यतातिर? ए कसको अङ्कल? तपाईँको अङ्कल? आहा कसको हो नि यो हल गोरु? यसरी देख्नुहुन्छ हल गोरु यहाँनिर। ठुलो साइजको खसीहरू चाहिँ यतापट्टि रहेछ नि त। अह होइन अङ्कल, कसरी रहेछ रेट यो जोडी? ए सिङ्गल एउटाको 25 सबै? आहा 25,000। यो सबभन्दा ठुल्ठुलो खसी रहेछ यहाँनिर। 25,000 गोटाको खसी। यतापट्टि पनि देख्नुहुन्छ ठुल्ठुलो साइजको खसीहरू तपाईँहरूले यहाँनिर। आहा यो चाहिँ कसरी पर्यो? हजुर 18को गोटा 25को गोटा हो त। लोकल खसी हो यो दाइ? सबै लोकल हो? ओहो शुक्रबारे बजारमा राँगा पनि धेरै पाइँदो रहेछ। कति दाइ यसको हलको कति भन्नुभयो यसको दाम?
55 हल हो, सबै हो, सबै हो।
हल यो सबै हल तपाईँको हो कि हो? सबै? हजुरको नाम?
मेरो नाम रुपेश यादव हो।
रुपेश यादव।
यहीँ बजार लगाएको 2 वर्ष भएको छ है।
2 वर्ष भयो यहाँ। अरू बेला लाग्दैन थियो कि राँगा बजार? तपाईँले लाउनु।
सधैँ हुन्छ, सधैँ हुन्छ, यहीँ सधैँ हुन्छ।
ए यो कति यो?
यो कसरी?
यो 4500 पर्छ।
45,000 हल दुईटाको।
हलको दुईटाको लानु।
यो चिल्लो चिल्लो चाहिँ कति हो?
यसको 1,10,000 पर्छ।
1,10,000। उहाँले बोकिरहनु भएको छ त यो त।
ओ मेरो साथी हो।
अरू कुन छ तपाईँको यहाँ?
यो सबै हो, सबै हो।
कति महँगोमा कतिको हल छ? महँगोमा कतिको हल छ?
महँगोमा 55,000, 1,10,000देखि 55,000
1,10,000देखि 55।
आजको बजारमा
आजको बजारमा।
ए अरू बेला सस्तो पनि हुनसक्छ।
अब सस्तो पनि हुन्छ, महँगो पनि हुन्छ।
हजुर।
सबैभन्दा सस्तो पनि सुनाइदिनु नि।
सबैभन्दा सस्तो 32,000को हल छ।
बत्ती कुन हो 32,000को?
उहाँ छ,
यो सबै माथि माथिसम्म तपाईँको हो?
सबै हो मेरो। यो बजारमा वस्तु भएको सबै मेरो हो।
भैँसी जति।
भैँसी।
राजा हो राजा होइन गोरुवाको।
दाइ कति भन्दैन यसको दाम?
यो 95 जति पर्छ
95,000 पर्छ है। ए यो किनेर ल्याउनु भयो घरकै?
घरको।
घर आफ्नै घर आफै पालेर ल्याउनु भयो है। ए हजुरको नाम भन्न मिल्छ?
मेरो विमल राई होइन, मेरो पारी 8 नम्बर माई नगरपालिका।
विमल राई। यहाँ शुक्रबारकै हुनुहुन्छ तपाईँ? पारी भन्नाले? माई नगरपालिका 8। ए आफै पालेर आफै बेच्न ल्याउनु।
हजुर हजुर।
यहाँ के के लाउनु भयो यो चिल्लो, यति साह्रो चिल्लो चाहिँ कसरी?
होइन, यो चाहिँ अब यसो यसलाई लभली बनाइदिएको हो मैले।
ए सोर सिङ्गर 95,000सम्म आउँछ यो। त्योभन्दा चाहिँ एक रुपियाँ आउनु हुँदैन।
भन्नु 95 अब अलिकति लिनेलाई छ त्यसमा पनि।
ए अझै मिल्छ? 95,000 भन्दै हुनुहुन्छ दाइले। यो चाहिँ पुरै राँगा राँगा यसरी देख्नुहुन्छ, यहाँ चिल्लो चिल्लो ल्याउनु भएको रहेछ। यहाँको ठुलो साइजको राँगा चाहिँ यही रहेछ बजारको, शुक्रबारे बजारको भने। यताबाट देख्नुहुन्छ 55,000 रुपियाँ गोटाको तपाईँहरूले। यसरी 55,000 यो।
यो एउटै दागीको हो, यो 56 हो, यसलाई 23,000 पर्छ।
हजुर। यसलाई ए यसको यो हल भयो, यो चाहिँ बेग्लै रहेछ है।
यो फाल्टु हो यो।
ए किनेर ल्याउनुहुन्छ?
म किन
राँगा बजार पनि तपाईँहरूले यहाँको हेरिहाल्नुभयो। ठुल्ठुलो साइजको त्यतापट्टि राँगा देख्नुहुन्छ भने यसरी राँगाको मूल्यहरू बुझ्नुभयो भने। मासु कसरी हो?
500 रुपियाँ।
500 रुपियाँ केजी है। ल कति केजीको थियो यो?
यो 60 केजीको थियो,
60 केजीको थियो है। ल कति पऱ्यो यतिको?
150 रुपियाँ।
150 रुपियाँ ल मासु।
सेकुवामा यो बेसार र उयोसँग मोल्नु पर्छ।
हजुर। ए मोल्नु भयो कि?
यो ए
ए बेसार र नुन हाल्नुभयो?
नुन होइन, बेसार तेल मलेर।
ए बेसार तेल पनि हाल्नुहुन्छ यहाँ? यो त कति अरे पोलेको?
पोलेको 1 केजीको 100 रुपियाँ, आधा केजीको 50,
आधा केजीको 50, पावाको?
पावाको 25।
पावाको 25। कति मिनट लाग्छ आन्टी पाक्न यो?
अब 2-3 मिनटमा पाक्छ।
2-3 वटा पाकिहाल्छ अब।
पाक्छ।
पकाएको त कति भयो हामीले?
खै कति भयो भयो, यति चाहिँ भयो होला।
10 मिनट भयो होला होइन? ब्राउन ब्राउन व्हाइट ब्राउन भइसकेको छ सेकुवा चाहिँ पाकेर। अबको लगभग 2 मिनटमा चाहिँ यो सेकुवा पाकेर एकदमै रेडी हुन्छ। त्यसपछि थुक्पाको रस आउँदैन हुन्छ यहाँनिर थुक्पासँग अब। हाइब्रिड हो?
हाइब्रिड।
ए प्याज हाल्नुभयो तपाईँ, खोर्सानी पनि हाल्नुभयो? भयो भयो आन्टी। देख्नुहुन्छ ल। 15 मिनट, लगभग 15 मिनट लागेको छ पाक्नलाई, सेकुवा पाक्नलाई। कस्तो पाकेको छ त ट्राई गर्नु फर्स्ट बाइट। यहाँ देख्नुहुन्छ तपाईँले सेकुवाको अचार पनि रहेको छ। त्यसलाई फत्काएर पुरो पकाएर बनाएको अचार देख्नुहुन्छ। थुक्पा पनि दामी छ तपाईँको। अचारसँग लतपत गरेर थुक्पा भर्सेस सेकुवा, पोर्क सेकुवा। ल अचारसँग यसरी
मधेसी सिपालु हुन्छ।
ढाप्पा बडावाला पिस दिनुहुन्छ तपाईँहरूले सेकुवाको।
राखेर।